हात लगायो अर्कैको सिउँदोमा एउटा।
ए सम्झिरहन्छु मैले त जानी, मैले त जानी, नबिर्से है बर्को कहानी, एउटा चिठी लेख्न।
सम्झिरहन्छु मैले त जहानी नबिर्से है बर्कोको कहानी भन्दै रेशमसँग निर्जला गुरुङले दोहोरी गाउँदा निर्जलाले आँसु रोक्न सकिनन्। दर्शकवृन्द नमस्कार। आज पनि हामी सदाको जस्तै नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। यतिबेला गायिका निर्जला गुरुङ विदेशमा रहेर विभिन्न सांस्कृतिक कार्यक्रममा दर्शकहरूलाई मनोरञ्जन दिइरहेकी छिन्। विदेशमा रहेर पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई सम्झेर चाँडै नेपाल फर्किने समेत बताएकी छिन्। आफू जन्मिएको देश, आफू जन्मिएको ठाउँ सबैलाई प्यारो लाग्छ। गोर्खामा जन्मिएकी गायिका निर्जला गुरुङ यतिबेला सफल गायिका बन्न पुगेकी छिन्। देश तथा विदेशमा उनको चर्चा निकै चुलिएको छ। दोहोरीकी रानी भनेर चिनिएकी गायिका हुन् निर्जला गुरुङ। हालसम्म उनले दर्जनौं लाइभ दोहोरीहरू गाइसकेकी छिन्। उनका हरेक लाइभ दोहोरीहरू उत्तिकै मन छुने हुँदा दर्शकहरूले निकै मन पराएका छन्। लाइक कमेन्ट पनि उस्तै राम्रो गरेको हामी देख्न सकिन्छ। उनको गाउने शैली र टुक्का प्रहार गर्ने हुँदा पनि दर्शकहरूले निकै मन पराएका छन्। निर्जला गुरुङसँग जोडिएको नाम हो चिज गुरुङ। लाखौं दर्शकको चाहना चिज र निर्जलाको बिहे हुनुपर्छ भने तापनि यो चाहना दर्शकको मात्र हो। उनीहरू भने आफ्नै कार्यमा व्यस्त बनिरहेका छन्। बैगुनीले छोडेको बर्को छ, बिर्स्यौ होला तिमीसँग अर्को छ भन्दै रेशमसँग निकै भावुक दोहोरी गाएकी छिन्। दर्शकवृन्द, तपाईँ पनि निर्जला गुरुङको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने एक लाइक गर्नुहोला। हामी भिडियोको अन्त्यमा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन भने नभुल्नुहोला।